हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङको नेस्टेड if else पढ्नेछौँ र यो कसको टाइप हो त हाम्रो डिसिजन मेकिङ स्टेटमेन्ट। योभन्दा अगाडिका प्रिभियस भिडियोहरूमा हामीले डिसिजन मेकिङ स्टेटमेन्टको कुन कुन कुरा हामीले हेऱ्यौँ त, सरी म यहाँनिर लेखिदिन्छु, आत्तिनु पर्दैन। एउटा हामीले इफ भनेर सकायो, अर्को हाम्रो if else भनेर सकायो। हामीले के गर्यौँ त त्यसपछि इल्स if पनि सकायौँ। र यसमा चाहिँ म if else र इल्स इफको चाहिँ बारेमा भन्दिनँ, तर हामीलाई नेस्टेड if else use गर्नको लागि यो तिनटाको हामीलाई बेसिक नलेज भन्ने चाहिन्छ। सरी, हामीलाई एउटा के चाहिन्छ त, थोरै न थोरै यसले चाहिँ कुन प्याटर्नमा कस्तो मेथडमा कस्तो स्ट्रक्चरमा चाहिँ यसले काम गरेर हुन्छ त्यसको बारेमा हामीलाई थोरै नलेज चाहिन्छ क्या। किन भन्दाखेरि नेस्टेड if else बनाउनको लागि वा नेस्टेड if else हामीले युज गर्नको लागि हामीलाई के चाहिन्छ त, हाम्रो यो if, if else र इल्स if भन्ने तिनटै डिसिजन मेकिङ स्टेटमेन्ट चाहिन्छ। किन भन्दाखेरि नेस्टेड if else यो आफैमा के हो त, इफ इल्सलाई युज गरेर मोडिफाई गरेर बनाइएको हो। जस्तै यहाँनिर नाम हेरौँ है, म चाहिँ थोरै बेरपछि यसको बारेमा भन्छु है। पहिले चाहिँ म थोरै फ्यामिलियर गराइदिन्छु तिमीहरूलाई नेस्टेड if else भनेको के हो है। हेरौँ, अहिले नेस्टेड मात्र बुझ्नु होला है, नेस्टेड भनेर बुझ्नु, अहिले इफ र इफ इल्सतिर ध्यान नदिनु। नेस्टेड भनेको के हो? नेस्टेड भन्दा नि नेस्ट भनेको के हो के तपाईँलाई थाहा छ कि छैन? चराको गुणलाई हामीले के भन्छौँ त, नेस्ट भन्छौँ। अब तपाईँहरूले सोचिराख्नु भयो होला, दाइले किन भयो चराको गुणलाई नेस्ट भनेर यहाँनिर प्रोग्रामिङसँग यसको के मतलब छ? जस्तै एउटा चराको गुण हुन्छ नि, त्यो गुणमा के हुन्छ त, एउटा मात्र पात वा एउटा मात्र हाम्रो के भन्छ त पात वा सानो सानो दाउरा हुन्छ नि, हाम्रो हाँगाहरू ब्रान्चेसहरू रुखको त्यो सानो सानो मिलेर बनेको हुन्छ हो। तर के हुन्छ त, सिङ्गल एउटाले मिलेर बनाएको हुँदैन। भन्नु खोजेको यस्तो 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 के भएको हुन्छ त्यसमा धेरै लेयरमा। यसमा के छ त, दुईवटा कुरा छ है। एउटा भनेको वान अर पखम, एकछिन पखम है, नआत्तिनु होला, म चित्र बनाउनुको लागि प्रोग्रामै खोल्छु, पख्नु थोरै बेर कुर्नु है। ल, यो पुरानो हाम्रो प्रोग्रामिङ थियो। जस्तै नेस्ट भनेपछि के आउँछ हामीले दिमागमा पहिला यति सोचौँ त, नेस्ट भनेको के हो त, चराको गुण। अभियस हो, चराको गुण त हो नि। ल, अब त्यसपछि चराको गुण कस्तो हुन्छ त, एउटा मात्र दाउरा मिलेर बनाएको हुन्छ, एउटा मात्र हाँगा मिलेर हुँदैन, मल्टिपल हुन्छ है। मल्टिपल यसरी गरेर राखेको हुन्छ होइन, ठ्याक्कै चराको गुण जस्तो भएन, तर लगभग लगभग यस्तै सर्कुलरमा हुन्छ होइन। यसमा हेर्दाखेरि हामीले के पायौँ त, दुईवटा कुरा कमन छ है। एउटा भनेको वान अर मोर के छ त, हुन त पातले बनाएको हुँदैन, ब्रान्चेसहरूले बनाएको हुन्छ है। रुखको हाम्रो सानो सानो हाँगा हुन्छ नि, सानो सानो दाउरा ब्रान्चेस, अरू सिम्पली वुड लेखिदिउँ न दाउरा, सानो दाउरा। ठ्याक्कै इङ्ग्लिसको मिनिङ चाहिँ मिलेन, तर मैले भन्न खोजेको नेपाली भाषामा त्यसको बुझ्नु होला है। के हो त्यो, सानो सानो दाउरा मिलेर बनाएको हुन्छ है, सानो दाउरा मिलेर बनाएको हुन्छ हो। र अर्को के हुन्छ त, यो लेयर वाइज हुन्छ। भन्नु खोजेको यस्तो 2 लेयर, 3 लेयर, 4 लेयर, 5 लेयर, 6 लेयर यस्तो हुँदै जान्छ नि। जस्तो सानो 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 एक लेयर भयो, गर्दै गर्दै दोस्रो लेयर, तेस्रो लेयर, यसरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त, धेरै वाइड भएको हुन्छ लगभग, त्यसपछि हल्का माथि उठेको हुन्छ है। हो, चराको गुण चित्रमा नि हेर्न सक्नुहुन्छ है। भनेपछि के रहेछ त, दुईवटा रहेछ यहाँनिर, एउटा वान अर मोर भनेर जनाउँछ, अर्को भनेको के हो त्यो लेयर वाइज हुन्छ है, लेयर वाइज हो। अब सिम्पली हाम्रो नेस्टेड if इल्समा नि के छ त, ठ्याक्कै यही नेस्टकै कन्सेप्ट छ है। अब हेर्नु होला है, नेस्टेड if else चाहिँ हाम्रो कसरी छ भनेदेखि त्यो कुरा अब हामी बुझौँ है। नेस्टेड if else ल बुझौँ है। अब नेस्टेडमा मैले के भने त सुरुमा वान अर मोर if हुन्छ नेस्टमा है, तर नेस्टेडमा के हुन्छ त, वान अर मोर के त if else हो। यसमा के हुन्छ त, वान भन्दा नि मोर नै हुन्छ है, मोर देन वान नै हुन्छ है। सरी, मैले वान अर मोर लेखेको छु। चराको गुणमा कहिले एउटा मात्र दाउराले गुण बन्छ त, बन्दैन नि। यहाँनिर लेख्नुपर्ने हो two or more, generally two or more, दुई वा दुईभन्दा बढीले मिल्या हुन्छ। सिमिलरली नेस्टेड if इल्समा नि के हुन्छ त, two or more if else statement मिलेर बन्या हुन्छ। अर्को के हुन्छ त्यसमा नि हाम्रो लेयर वाइज हुन्छ है। हो, यो दुईटा कम्पेयर गर्नको लागि मैले के गरेँ त, नेस्टको बारेमा थोरै पढाएँ र त्यससँग रिलेट गरेर मैले के गरेँ त, कम्पेरिजन गरेर नेस्टेड if इल्सको तपाईँहरूलाई कन्सेप्ट बुझाएँ है।
बुझ्नुभयो? र योभन्दा अगाडि तपाईँहरूले if इल्सको बारेमा पक्का पढ्नु भएको छ। इफ भनेको के हो त? इफ भनेको नि हाम्रो डिसिजन मेकिङ स्टेटमेन्ट हो, जसले के मात्र गर्छ त? हाम्रो एउटा कन्डिसन मात्र म्याच गर्छ। ट्रु भयो भनेदेखि मात्र काम गर्छ, फल्स भयो भने त्यसको लागि यसमा केही पनि डिसिजन लिन्न। त्यसपछि हामीले के गर्यौँ? त्यसलाई थोरै मोडिफाई गऱ्यौँ र हामीले के बनायौँ त? If else पढ्यौँ। If इल्समा के थियो त? स्टेटमेन्ट ट्रु भए एउटा कन्डिसन वा एउटा स्टेटमेन्ट रन हुन्छ, फल्स भयो भने अर्को कन्डिसन। त्यसपछि हामीले के हेऱ्यौँ त? इल्स if भनेर हेऱ्यौँ। इल्स इफमा के भइरहेछ त? यहाँ हेर्नु होला, इफ र इल्स छ, यहाँनिर तल इल्स if छ। यो if else भनेको इल्स इफको रिभर्स होइन है। त्यो वर्ड हेर्ने बित्तिकै त्यस्तो चाहिँ नसोच्नु होला है। हामीले के गरेका थियौँ त इल्स इफमा? यदि कन्डिसन ट्रु हुन्छ भनेदेखि ट्रुको लागि, यदि फल्स हुन्छ भनेदेखि फल्सको लागि पनि थियो। तर कुनै कुनै कन्डिसन के हुनसक्छ? न ट्रु हुनसक्छ न फल्स हुनसक्छ हो। त्यसको लागि यसले के गर्छ त? कन्डिसन सेटिस्फाई गर्न सक्छ। भन्नु खोजेको हामीले इल्स इफमा मल्टिपल सेभरल कन्डिसनहरू दिइरहेको थियौँ है। हो, यति कुरा भएपछि अब हामी के गर्छौँ त? नेस्टेड if else भनेर पढ्छौँ। अब हेर्दै जाऊँ यसमा के के हुने रहेछ। बुझ्नु भएन नेस्टेड if else भनेको के हो? नेस्टेड if else भनेको केही पनि होइन, यो नेस्ट जस्तै हो, जसमा के हुन्छ? टु वा मोर if else स्टेटमेन्टहरू युज भएको हुन्छ। अर्को भनेको यो लेयर वाइज हुन्छ है। अब म चित्र बनाएर नि बिस्तारै बिस्तारै देखाउँछु भन्नु खोजेको। फ्लो चार्ट पनि हेर्नेछौँ र हामी फिगर पनि हेर्दै जानेछौँ है। ल, नआत्तियौँ, आत्तिनु पर्ने केही पनि छैन, सजिलो छ त। ल, यसले यहाँनिर के भनिरहेको छ त? मैले यो चित्र मेटेँ है, हेर्दै जाउँ अब यसले के भन्ने रहेछ। ल, डिफिनेसन हेरौँ त। हुन त डिफिनेसनको बारेमा मैले लामो लामो नै इन्ट्रोडक्सन पढिसकेँ, त्यति नै इनफ भयो, त्यति इनफ हुन्छ है। त्यही पनि थोरै हेरिदिन्छु है म। हो, हाम्रो यहाँनिर के भनेर रहेछ त हेरौँ त। यसमा नि इजी नै तरिका छ। यसले के भनिरहेको छ त? It is also possible to embed or to nest if else statement one within another. यसले के भनेको छ त? एउटा इफभित्र हामीले के गर्छौँ त? अर्को if else हाल्छौँ। जस्तै हाम्रो नर्मल के थियो त? इफ थियो, यहाँ कन्डिसन थियो, हो, कन्डिसन if थियो, यहाँनिर कन्डिसन थियो र भित्र के थियो त? हाम्रो स्टेटमेन्ट थियो हो। अब यसले के भनिरहेको छ त? एउटा इफभित्र अर्को if else वा एउटा इल्सभित्र अर्को if else पनि हाल्यो भने त्यो के हो त? नेस्टेड हो। ल, मैले के भनेको थिएँ त? लेयर वाइज भनेको थिएँ नि। हेर, यो बाहिरी लेयर जस्तो भयो। अब भित्र यसको हामीले के हाल्न सक्छौँ त? अर्को अझै यहाँनिर इफ भनेर कन्डिसन हाल्न सक्छौँ क्या। कन्डिसन हालिदियो हो। अनि के गरेँ त मैले यहाँनिर इफ पनि हालिदिएँ र इल्स पनि हालिदिएँ हो। यो भित्रको। अब बाहिरको नि के हेर्छौँ त हामी? यो चाहिँ भित्रको इन्टरनल स्ट्रक्चर भयो। अब बाहिरको हेर है, इल्स भनेर यसरी राख्न सक्छौँ। यसले के देखाइरहेको छ भन्दाखेरि एउटा इफभित्र हामीले अर्को if else पनि वा इल्स if भन्ने मल्टिपल कन्डिसनहरू पनि हामीले राख्न सक्छौँ। जसलाई मैले के भनेको थिएँ त योभन्दा पहिले लेयर वाइज भनेको थिएँ है। हुन त एकपछि अर्को नै हो, तर म चाहिँ लेयर वाइज भनेर चाहिँ बुझेर हुन्छु है। हुन त खास लेयर नै हो। ल, अब हेर्दै जाऊँ के के लेखिएको रहेछ है। थोरै तल गर्छु म, ल आत्तिनु पर्दैन। इल्सी पढ्यो नि सबै जानियो क्या। यो भनेको सबैको कम्बाइन हो क्या भन्नु खोजेको। यो हाम्रो जुन नेस्टेड if else छ नि, यो कसको कसको कम्बिनेसन हो त? If स्टेटमेन्टको, if else इफको र if else भन्ने तिनटैको कम्बाइन मिनिङ र तिनटैलाई एकैचोटि एक अर्कामा मिलाएर युज गर्दाखेरि के भन्छौँ त हामीले त्यसलाई as a whole answer nested if else भनेर भन्छौँ। ल, बाँकी यो थ्योरी के हो त? सेम त्यसकै कुरामा भनिएको छ। यदि यहाँनिर लेखेको कुरा के बुझेन भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसको लागि जति चाहिने पर्ने कुरा थियो त्यो सबै मैले एक्सप्लेन गरिसकेँ। अब हामी के हेर्छौँ त? सिन्ट्याक्स हेर्छौँ है। ल, यसमा हेर्नु त के दिएर रहेछ त? यो माथि हेर्नु त if test condition 1 छ हो। अब यहाँनिर एउटा कन्डिसन ट्रु भयो भने के छ त? अब यसको भित्र छिर्या के भन्नु खोजेको, एउटा इफको भित्र अर्को छिर्या छ र एउटा लेयरबाट हामी अर्को लेयरमा छिर्या छौँ। यसलाई यसरी बुझ्नु, यो के भयो त? हाम्रो नरियल के अरे अन्डाको माथिको खोल्सो जस्तो भयो क्या। अन्डाको माथि कभर हुन्छ नि रातो हो, त्यो भयो। अब यो के भयो त? दुईवटा कन्डिसन छ, कन्डिसन 2 र यहाँनिर अर्को भनेको कन्डिसन 3। जस्तै अन्डाभित्र छिर्यो भने हामीलाई के हुनसक्छ? कि त सेतो हुन्छ कि त रातो हुन्छ। अन्डा त पक्कै हेर्नु भएको छ होला हो, त्यसो टाइपको बुझ्न सक्छौँ क्या। यो भनेको के हो त? सबसे माथिको कन्डिसन चेक गरेर के यो अन्डा हो? हो, अन्डा हो भनेदेखि के हुनसक्छ? कि त यो रातो हुनसक्छ, होइन भनेदेखि पक्का सेतो हो। त्यही त कन्डिसन हो नि।
हो। मैले के गरेँ, त्यहाँनिर एउटा लेयर वाइज देखाएँ वा एउटा इफभित्र हामीले मल्टिपल if else कसरी युज गर्छौँ भन्ने कुरा छ है। हेर्नु त, ल अब यहाँ हेरौँ, इल्समा नि के छ त, सिमिलरली त्यस्तै छ। हेर्नु न, यसमा के भइरहेछ त, इफ फेरि कन्डिसन चेक गरिरह हो भनेदेखि स्टेटमेन्ट 3 रन होस्, होइन भनेदेखि के गर्छ त, फल्स हो भनेदेखि फल्स स्टेटमेन्ट रन हो भनेर भनिरहेछ। अर्को यहाँनिर हाम्रो के भइरहेछ त, यता हेरौँ, यो नि हाम्रो नेस्टेड if else भनेर छ है। हेर्नु, सुरुमा के भइरहेछ त, एउटा कन्डिसन चेक भइरह है। यसले के गरिरहेछ त, के भनेको 69 भन्दा ग्रेटर हो त। अब उसले यो चाहिँ नम्बर कम्पेरिजन गर्ने चाहिँ हाम्रो के हो त, एउटा प्रोग्रामको फ्लो चार्ट हो है। सिम्पली बुझ्नु होला, यसले के भनिरहेछ त, के हाम्रो इन्टर गरेको भ्यालु, जस्तै मैले कति हाने त, 100 इनपुट हाने है। ल अहिलेको लागि 100 इनपुट हाने होइन हो। 100 इनपुट हानेपछि यहाँ के हुन्छ, के को ठाउँमा 100 हुन्छ, 100 ग्रेटर देन 69। यो ट्रु हो कि फल्स हो? अब्भियस ट्रु हो नि। 100 के हो त, 69 भन्दा ग्रेटर हो, ए सरी 79 भन्दा ग्रेटर हो भनेपछि यतापट्टिको रन हुन्छ। अब यसले के गर्यो त, फेरि चेक भइरहेको छ यहाँ कन्डिसन। हेर न, एउटा भित्र अर्को चेक भइरहेको क्या। यसले चाहिँ यसरी बुझ्दा नि हुन्छ, एउटा म गेटबाट छिर्दैछु, जस्तै हाम्रो नर्मल एउटा कहीँ हामीले छिर्यो भनेदेखि फिल्म हलमा वा टिकट काउन्टरमा वा कतै पार्कतिर छिर्यो भने के हुन्छ त, सुरुमा एकचोटि गेटमा चेक हुन्छ। अर्को भनेको हाम्रो फिल्म हेर्न जानुभएको छैन सबैजना, फिल्म हेर्न जाने बेला हामीलाई के हुन्छ त, सबसे अगाडि गेटमा चेक हुन्छ, त्यसपछि के हुन्छ त, फिल्म हलको भित्र छिर्ने बेला रुममा पनि त चेक हुन्छ नि। हो, मानौँ यो के भयो त, गेटमा चेक भइरहेछ, अर्को चेकिङ हाम्रो कहाँ भइरहेछ त, हाम्रो यो फिल्म छिर्ने कोठा हुन्छ नि यो रुममा हो, रुम छिर्ने बेला हाम्रो के भइरहेछ त, अर्को चेक भइरहेछ भनेर बुझौँ। अब यहाँ हेरौँ त, के भनेको के हो त, जस्तो मैले 100 हालेँ, 100 भनेको के हो त, यो ग्रेटर देन 89 हो कि होइन हो? 100 ग्रेटर देन 89 हो, ए सरी 89 हो भनेदेखि के हुन्छ त, ट्रु। ट्रु भनेको कता हो, यता हो। भनेपछि हामीले के भयो त, ग्रेड ए आयो है। सरी, यो मार्क्सको लागि गरिएको प्रोग्राम रहेछ है। यसले के देखायो त, यदि यो 100 89 भन्दा माथिको नम्बर हो, अब 89 भन्दा बढी मार्क्स ल्याएको नम्बर हो भनेदेखि उसले के पायो त, ग्रेड ए पायो भनेर देखायो। जस्तै अब हामी के गरौँ त, अर्को कुरा इनपुट हालेर हेरौँ है। ल आरामले हेरौँ है, नहात्तिम, गाह्रो केही पनि छैन, सब सजिलो टपिकहरू छन् है, हामी सब हेर्नेछौँ। ल अब उसले के भनिरहेको छ त, जस्तै मैले यहाँनिर 75 हालेँ है। अब हेरौँ के हुन्छ। 75 के भयो त, अब के को ठाउँमा 75 भनेर आयो है इनपुट हो। अब यहाँ हेर्नु त, 70 is greater than 69, A sorry 79, true हो, अभियस ट्रु हो। किन भन्दाखेरि 75 के हुन्छ त, 79 ए 69 भन्दा अभियस ठुलो हुन्छ भनेपछि यतापट्टिको कन्डिसन रन हुने भयो हो। अब यहाँनिर के छ त, के को ठाउँमा फेरि चेक हुन्छ 75। अब हेरौँ त, 75 89 भन्दा ग्रेटर हो कि लेस हो? अभियस हो, लेस हो। अगाडि 75 आउँछ अनि मात्र 89 आउँछ भनेपछि के भयो त, हाम्रो फल्स भयो। फल्स भयो भने कतातिरको रन हुन्छ, यतातिरको रन हुन्छ। अब हेर्नु, अब यहाँनिर के छ त, अझ चेकिङ भइरहेछ। अझ के चेक भइरहेछ त, यहाँनिर हाम्रो के छ त, 75। अब हेर त, यसले के चेक गर्यो त, 75 is greater than 79, true हो त होइन नि। 75 के हो त, 79 भन्दा स्मल हो भनेपछि हाम्रो यो के भयो त, फेरि फल्स भयो। ट्रु भए भए के हुन्थ्यो त, हाम्रो यो ग्रेड बी हुन्थ्यो, तर यो फल्स भएको कारणले के गर्छ त, अब यतापट्टिको स्टेटमेन्ट रन हुन्छ। यसले के देखाइरहेछ त, प्रिन्ट ग्रेड सी भनेर भनिरहेछ। भन्न खोजेको यसले के भन्यो त, तेरो ग्रेड सी आयो, 75 आउनु भनेदेखि तेरो के हो त, तैँले सी ग्रेड पाइस् भनेर यसले डिसिजन दियो। अब अर्को म के गर्छु त, यहाँनिर 65 हालेँ मैले। अब एउटा अझ इनपुट हालौँ न, सबै देखाइदिन्छु लाइन बाई लाइन, बुझ्नु पऱ्यो है मेन। मैले 65 इनपुट हालेँ। एउटा प्रोग्रामको फ्लो चार्ट हो है, हामी पछि प्रोग्राम पनि बनाउनेछौँ, त्यसको लागि प्लिज नआत्तिनु होला, गाह्रो भन्ने केही पनि हुन्न, हाम्रो बेहेम मात्र हो। ल 65 छ, अब 65 यहाँ अब के को ठाउँमा के हाल्छौँ हामी, 65। अब चेक गरौँ त, 65 ठुलो कि 69, यति त थाहा छ नि, त्यति थाहा भएन भने 6 6 क्यान्सल गर्नु होइन, हुन त्यसरी गर्न त मिल्दैन, तर एउटै डिकेट्समा भएको कारणले मैले गरेँ त 5 ठुलो कि 9 ठुलो, अभियस हो 9 ठुलो भनेपछि हाम्रो यो के भयो त, फल्स भयो। अघिसम्म हाम्रो के भइरहेको थियो त, ट्रु भइरहेको थियो र यतापट्टिको ब्रान्चबाट गइरहेको थियो। तर हाम्रो के भइरहेछ त अहिले यो 65 हाम्रो के रहेछ त 69 भन्दा लेस रहेछ। भनेपछि के भयो हाम्रो कन्डिसन फल्स। फल्स भयो भनेदेखि लेफ्ट जान्छ कि राइट जान्छ? हेर्नु त फिगरमा, अभियस हो लेफ्ट जान्छ। अब यो यहाँ आयो। अब यसले के गर्यो त फेरि चेक गर्यो। के चेक गर्दैछ त? के होइन, यहाँनिर के को भ्यालु हामीले कति हालेको छौँ त 65। 65ले के देखायो हाम्रो त? अब यहाँनिर चेक हुन्छ है, के चेक हुन्छ अब भन्नु त? अब 65 is greater than 59 भनेर उसले अब के गर्यो त चेक गर्यो। यहाँ कन्डिसन चेकिङ भइरहेछ हो। कन्डिसन के चेक भयो भन्दाखेरि के 65 59 भन्दा के हो त ग्रेटर हो। यो हाम्रो के हो त स्टेटमेन्ट ट्रु हो। ट्रु भनेपछि कताको फलो गर्छ त राइट साइडको। हाम्रो राइट साइडमा के दिएको छ त प्रिन्ट ग्रेड डी। हामीले के भनिरहेको छ त तैँले ग्रेड डी पाइस भनेर भन्यो। भन्नु खोजेको 65% आउँदाखेरि हाम्रो के आउटपुट आइरहेछ, के रिजल्ट दिइरहेछ त यो हाम्रो 65 आउटपुट आयो, ए सरी 65% आउँदाखेरि हामीले ग्रेड डी पायो भनेर यसले के गर्यो त हामीलाई एउटा म्यासेज दियो हो। अब म के गर्छु त, जस्तै मैले के हाल्ने त, हुन त अब 5 हालेपछि यत्तिकै थाहा पायो होला होइन, तैपनि हामीले प्रोग्रामको फ्लो, अब प्रोग्रामको जुन एउटा कन्डिसन चेक गर्ने मेथड छ नि त्यो कुरामा बेस भएर हामी के गर्छौँ त चेक गर्छौँ। ल मैले यहाँनिर के गरेँ त 5, अब यहाँनिर के को भ्यालु 5 आयो। अब यसले चेक गर्छ is 5 greater than 69? होइन, 5 के हो त 69 भन्दा स्मल हो। भनेपछि हाम्रो के भयो त फल्स भयो। फल्स भएपछि यतातिर जान्छ कि यतातिर जान्छ? हेर्नु होला है, के दिएको छ त फल्स भयो भनेदेखि यतातिर वा यो साइडतिर जा भनेर उसले के गर्यो त हामीलाई एउटा डिरेक्सन दियो, एउटा डिसिजन दियो। के को बेसिसमा त आफ्नो कन्डिसनको बेसिसमा। अब यहाँ आए के को भ्यालु हाम्रो कति छ त 5। अब चेक गरौँ, 5 is greater than 59, के भयो त फेरि फल्स भयो। भन्नु खोजेको हाम्रो 5 के हो त 59 भन्दा सानो हो। तर यहाँनिर के भइरहेछ त हाम्रो 5 is greater than 59 देखाइरहेछ, तर हाम्रो कन्डिसन के भइसक्यो त फल्स भइसक्यो। फल्स भएपछि कुन साइड जान्छ, राइट साइड कि लेफ्ट साइड? हेर्नु त कतातिर फल्स लेखाएको छ, यतातिर। भनेपछि हाम्रो लेफ्ट साइडतिर आयो। र 5% आउनु भनेको के रहेछ त ग्रेड एफ रहेछ। र यहाँ हेर्नु होला है थोरै, अघिसम्म हामी कहाँसम्म मात्र आइरहेको थियौँ त यो प्रिन्ट भन्नेसम्म मात्र आइरहेको थियौँ है हो। अब हामी के गर्छौँ त यो अब जस्तै कुनै पनि ग्रेड आओस्, ग्रेड आएपछि डिस्प्ले भएपछि यसले के गर्छ त स्टप गर्छ। भनेपछि ग्रेडको काम सक्यो। हामीले के गर्यौँ त पर्सेन्टेज चेक गर्दै गयौँ र जुन लेभलको पर्सेन्टेज आयो नि हामीले एउटा ग्रेड उसको डिस्प्ले गऱ्यौँ र हामी बाहिर आयौँ। अब यो त के भयो फ्लो चार्ट। अब हामी प्रोग्रामिङमा के गर्छौँ त यहाँनिर यसरी गरिरहेको हुन्छौँ है। यसको लागि के हुन्छ त सुरुमा इफ के ग्रेटर देन 69 भयो भनेदेखि के गर्छौँ त हामी यतातिरको प्रोग्राम रन गर्छौँ। र इल्समा हाम्रो कतातिरको हुन्छ त इल्स भनेर यतातिरको हुन्छ है। हो यतातिरको हाम्रो के भयो त पखौँ ल, थोरै जुम कम गरिदिएँ है। र मैले के गरेँ यतातिर हरियोले लेखेँ है, हरियो मनपर्छ कि मन पर्दैन। इल्स भनेर के गरेँ त मैले यतातिरको पार्ट भयो होइन हो। कहाँदेखि कहाँसम्म त हाम्रो यहाँदेखि यहाँसम्म है। ल इल्स पार्ट यति छ हो। अब नेस्टेडमा के हुन्छ त एउटा कन्डिसनभित्र अर्को, यो त के भयो त 69 भन्दा ठुलो हुँदाखेरि एउटा लेभलमा छिर्यो। अब यहाँ के हुन्छ त फेरि अर्को चेक हुन्छ है, यहाँ गुलाबीले लेखिदिन्छु है। फेरि यहाँ के भइरहेछ त अर्को चेक भइरहेछ। इफ के चेक भइरहेछ त के is greater than के भइरहेछ त हाम्रो 89 हो। ट्रु हुँदाखेरि कता भनिरहेछ त यतातिरको भनिरहेछ हो। फल्स भयो भने वा इल्सले कतातिर देखाइरहेछ त यो भित्रको यतातिर देखाइरहेछ है। अहिले यो नबुझ्दा नि हुन्छ। जस मैले के भने त एउटा फ्लो भने यो भित्र छिर्यो भने मैले भन्न खोजेको एउटा इफ माथि छ, एउटा इफ के छ त भित्र पनि छ। हामी प्रोग्राम पनि बनाउनेछौँ है, त्यसको लागि नआत्तिनु होला। नेक्स्ट भिडियोमा हामी के गर्छौँ त if else nested if इल्सको एउटा सानो प्रोग्राम हेर्नेछौँ है। र सिमिलरली यो इल्सभित्र त छिर्यो, तर यसभित्र के छ त एउटा अझ कन्डिसन छ। इफ के छ त के ग्रेटर देन 59, यो ट्रु भयो भने के गर्छ यतातिरको रन गर। फल्स भयो भने वा इल्स हुनु भनेको कता हो त यतातिरको रन गर भनेर भने, जुन के हो त ग्रेड एफ प्रिन्ट गर भनेर भने रहेछ। हस् त आजलाई यति नै। अब हामी के गर्छौँ त नेक्स्ट भिडियोमा नेस्टेड if इल्सका बारेमा दुई तिनवटा सानो प्रोग्राम गर्नेछौँ र हेरौँ हामी के के नयाँ कुराहरू इम्प्रुभमेन्ट गर्छौँ, कसरी चाहिँ हामीले यसरी यसलाई चाहिँ लेयर वाइज युज गरेर एउटा प्रोपर डिसिजन दिन सक्छौँ, एउटा एकुरेट डिसिजन दिन सक्छौँ, त्यो सबै कुरा हामीले हेर्नेछौँ। त्यसको लागि के गर्नु होला त? नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला। ल, यति भन्दै म के गर्छु त, सबैसँग बिदा माग्छु। हस्त, धन्यवाद।